यो ट्रमा ट्रान्सफर हुँदैछ, यो निकै जटिल विषय हो। 2 गते सिफारिस समितिले त्यस्तो गर्यो, 3 गते म सबै भन्न सक्दिनँ, एकजना यस्तो पात्रले आत्महत्या गर्नुभयो जसको विभिन्न उहाँको परिवारको सुरक्षाको कारणले यहाँ सार्वजनिक गर्न मिल्दैन। म त्यही आत्महत्या भनेको सुदूरपश्चिम नेपाल हो, जहाँ म 2 गते त्यहाँ कार्यक्रम सके उता जाँदा के अरे 3 गते यस एकदमै त्यसले असाध्यै नराम्रो सन्देश गएको छ पीडितहरूमा। त्यसैले दोस्रो पुस्ता, पहिलो पुस्ताले के गर्छ त भन्दा आफ्नो जीवनकाल जे भयो भन्छ, तर दोस्रो पुस्तालाई मेटाउन धेरै गाह्रो पर्छ। त्यसो हुँदा तेस्रो पुस्तामा जाँदैछ यो द्वन्द्वको घाउको ट्रमा चाहिँ त्यहाँ जाँदैछ। यो निकै समाजको लागि निकै सिरियस विषय हो, यो राज्यको समस्या हो, यो वा त्यो पक्षलाई तलाउने होइन, यो सिँगै राज्य चाहिँ तह लाग्दैछ। त्यसैले यसमा हामी सिरियस हौँ भन्ने एउटा मेरो महत्त्वपूर्ण सुझाव छ। अन्तमा सिफारिस समिति कहिले बन्छ, प्रक्रिया कहिले अगाडि बढ्छ? आदरणीय अग्नि दाई, फेरि पनि हामी सरकारप्रति आशावादी छौँ, सरकारप्रति आशावादी छौँ। उहाँहरूसहित होइन, पहिला प्रधानमन्त्रीज्यूले बोलाइदिनु पर्यो उहाँहरूलाई र यो काम अगाडि बढाइदिनु पर्यो। हामीले थप योभन्दा कडा शब्द, योभन्दा चाहिँ अलिकति बढी पाइला चाल्नु नपरोस्, फेरि पनि हामी विनम्र अनुरोधै गर्छौँ।